हेलो गुड मर्निङ, फेरि पनि स्वागत छ आज मेरो नयाँ भ्लग र नयाँ डेमा हैन। आज चाहिँ म अब मैले चाहिँ डेली गरिरहेको कामहरूकै बारेमा चाहिँ हल्का फुल्का भिडियो बनाउनु पर्यो भनेर चाहिँ सोचिरहेको थिएँ। अनि कति त्यो रियाक्सन भिडियो गर्दा गर्दा म आफैले वाक्क लागिसक्यो। अनि आज चाहिँ म यहाँ केटाहरूको रुममा छु। म आज यहाँ जुन म यही बिल्डिङमा चाहिँ सेक्युरिटी गर्छु अनि केटाहरूकै रुममा आज बसेको। पानी लास्ट परिरहेको छ नि त बिहान बिहानै। यसलाई के भन्छ कुखुराको, अब हामी तामाङहरू त पूर्वको तामाङहरूले चाहिँ अब यसलाई पाङ्रा भन्छ है होइन, थाहा छैन अब अरूले चाहिँ के भन्छ होइन, तर खै के पट्टी सट्टी गोटी के के भन्छ, तर हामी चाहिँ यसलाई पाङ्रा भन्छ। यसलाई टक्क उमालेर अनि अलिक तातेन यार, टक्क उमालेर अनि चट्ट अनि चाहिँ फ्राई हाल्नु पऱ्यो सोच्दैछु यहाँ। अनि टक्कसँगले यहाँ अब प्याज स्याज चाहिँ यहाँ काटिसक्यो होइन। म यहाँ छु, अब यहाँ उम्लिरहेछ। यसलाई चाहिँ पक्क उमालेर चाहिँ कस्तो अब फ्रिजमा कति दिन पछाडि मतलब राखेको हुन्छ नि त उनीहरूले होइन, उम्लिसकेपछि त त्यसको सब एकदम जान्छ नि त। अनि त्यही भएर चाहिँ आज रुममा फेरि एक्लै छु, केटाहरू सब ड्युटीमा छ होइन, मेरो मात्र नाइटमा छ, उनीहरू सबै डेमा हो, सब केटाहरू डेमा गएको छ। केटाहरूको बेड चाहिँ यस्तो छ, अब विदेशी बेड अब कहाँ राम्रो हुन्छ त, अनि त्यो भिआइपी हुन्छ त होइन। केटाहरूले माया गरेर हिजो बेलुका नसकेर राखिदिएछ, खुसी लाग्यो केटा। तिमीहरू कुन ब्रान्ड हो यार, फेरि सानोतिनो ब्रान्ड खाँदिनँ नि त, के हो मेमोरी क्लासिक भोड्का। केटाहरूले चाहिँ माया गरेर राखिदिएको होइन। अब छैन फेरि थोरै मात्र छ नि, लगभग एक प्याक दो प्याक हुन्छ होला। अब त्यो पनि खाइदिउँ, केटाहरूले माया गरेर राखिदिएको चिज होइन। फेरि अब मै हुँ खाँदिनँ भन्यो भने केटाहरू रिसाउँछ नि त, त्यही भएर खाइदिन्छु ल। अब भिआइपी छैन ठाउँ होइन, यहाँबाट यसरी भुइँमै काट्नुपर्छ यसरी, मतलब यो चाहिँ उयो है फेरि के अरे कटिङ बोर्ड, चपिङ बोर्ड कि कटिङ बोर्ड भन्छ हौ मासाला। केराको पातले भुइँ छुन्छ, लौ लौ कान्छी मै छुन्छ। केटाहरूको मसलाको भण्डार छ, कति खाने मसला, बाफ्रे। तेल तातिँदैछ, मासु रेडी भयो, अब पकाएर ल्याम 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 हान्नु। ल ल होइन, अब चाहिँ माल पाको हेर्नु पर्यो, पाक्यो कि पाकेन है त। ल आँखामा साला कस्तो तातो बब्बाल भएछ। ल है ल, माल चाहिँ यस्तो भएछ होइन। अब खै मजाले पकाउनु त आउँदैन, जस्तो पकाउँछ त्यस्तै खाने हो।